मित्रहरूलाई चाहिँ टिकट लाग्ने रहेनछ, पर व्यक्तिको 100 रुपियाँ रहेछ। पार्किङको तिर्नुपछि चालकलाई फ्री रहेछ। केटाकेटीलाई खेल्ने पार्क। साथीहरू यहाँ टाइगरलाई हेर्नुहोस् ल, निःशुल्क रहेको छ। यतातिर खेल्ने पिङहरू एरियामा यी मेसिनबाट चल्ने बोट। साथी मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म यो झापा जिल्लामा रहेको जामुनखाडी सामुदायिक वन उपभोक्ता समितिभित्रपट्टि जाँदैछु। यहाँ के के छ त यहाँभित्रको सम्पूर्ण दृश्य राख्ने कोसिस गर्नेछु। निरन्तर मेरो भिडियोमा रहिरहने होला। देश विदेशमा हुनेले मोहिनी भ्लगलाई सब्सक्राइब गरेर मसँग जोडेर नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू हेर्न सक्नुहुनेछ। म यहाँबाट छिर्छ जामुनखाडी,
बाघ
यहाँबाट जाने हो जामुन।
बाघ पनि छैन र नानी माथि।
भालु छन्।
बाघ।
हामी जामुनखाडी जाँदैछौँ है त। यहाँबाट अब हाइवेबाट नजिकै रहेको होइन, घुम्नको लागि पर्यटक आउने स्थल जामुनखाडी सामुदायिक वनले चाहिँ पिकनिक स्पोटहरू सबै बनाएको छ।
हाम्रो बाटै।
आज सम्पूर्ण हामी दृश्य भिडियोमा राख्दैछौँ। निरन्तर मोहिनी भ्लग हेर्दै जानु। यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर पनि उपस्थित हुनेछौँ। यो चाहिँ जामुनखाडी सिमसार तथा पर्यटक क्षेत्र भनेर यहाँ गेटले स्वागत गरिसकेको छ हामीलाई। अब यहाँबाट चाहिँ इन्ट्री हुनेछ। यहाँ प्रवेश शुल्क त यहाँ लेखिएको पनि छ। सुन्नुहोस् न, कति वर्षको नानीहरूलाई छुट छ?
5 वर्षदेखि तलकोलाई छुट छ।
हजुर, स्टुडेन्ट
5 वर्ष स्टुडेन्टलाई 25% डिस्काउन्ट हुन्छ।
पार्किङ शुल्क।
पार्किङ बाइकको 20 रुपियाँ, गाडी चार चक्कीको 50 रुपियाँ।
अब भित्र यो टिकट काटेपछि हामीले के के निःशुल्क पाउँछौँ खेल्ने चिजहरू?
खेल्ने चिजहरू त जूको लागि हो नि त यो टिकट चाहिँ।
मतलब स्पेसली जूको लागि हुन्छ। पार्क सबै घुम्न पाइयो। बोटिङहरू गर्नुपर्ने एक्स्ट्रा तिर्नुपर्छ बोटिङको पऱ्यो नभए यो पार्कमा भएको अरू पिङसिङहरू खेल्न पाइयो।
हजुर, बोटिङहरू।
ल, धन्यवाद जानकारी। साथीहरू यहाँ आइसकेपछि चाहिँ चालक मित्रहरूलाई चाहिँ टिकट लाग्ने रहेनछ, पर व्यक्तिको 100 रुपियाँ रहेछ। पार्किङको तिर्नुपछि चालकलाई फ्री रहेछ है यहाँ चाहिँ भित्र। अब हामी चाहिँ प्रवेश गरेको छौँ। यहाँभित्र के के छ सम्पूर्ण म दृश्यमा देखाउने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडिएर यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। यस्तो राम्रो सुरुमै भित्र हामी इन्ट्री भइसकेको छौँ। यो साइडमा रहेको छ पोखरी, पोखरी पनि छ यतातिर। कति वर्ष नानीहरूको चाहिँ लाग्दैन टिकट यहाँनिर?
5 वर्षमुनिको
5 वर्ष मुनिकोलाई टिकट लागेन। अनि अरू पर व्यक्ति
पर व्यक्ति 100 रुपियाँ।
कति एरिया घुमिन्छ यहाँ?
एक राउन्ड पोखरीभरि।
100 रुपियाँ तिरेपछि चाहिँ यो पछाडि देखिएको पोखरीमा एक राउन्डिङ चाहिँ गर्न पाउने रहेछ। 5 वर्षको नानीहरूलाई निःशुल्क मोटर बोट। यहाँ छ तपाईँको यो बालबालिका पार्क, प्रवेश शुल्क 100 रुपियाँ प्रति व्यक्ति भनेको छ यहाँ पनि टिकट। यो साइडमा चाहिँ बालबालिकाको लागि पार्क। ल, यो चाहिँ बच्चाहरूको लागि पार्क। पिकनिक स्पोट चाहिँ कतिवटा उयो एरिया छ यहाँ?
हाम्रो एरिया भन्नाले एरिया चाहिँ ठुलो छ होइन, भित्र टिकट प्रवेश गरेर इन्ट्री गरेर प्रति व्यक्ति 100 तिरेर आउनुभयो भने त्यही अनुसार हुन्छ।
हजुर हजुर हजुर।
बाहिर मात्रै गर्नुभयो भने काउन्टर बाहेकको पैसा चाहिँ पिकनिक सिटको मात्रै लाग्छ। कतिको जोड्दा 1000 रुपियाँ मात्रै तिर्नु पर्छ
ए, यहाँभित्र तपाईँको जुन सुविधा तपाईँले बाहिर पनि सुविधा त्यो छ, तर त्यसको भित्र आएको चाहिँ एन्ट्री एक्स्ट्रा लाग्ने पऱ्यो होइन।
बाहिर पनि। हजुर।
यहाँबाट चाहिँ झोलुङ्गे पुलबाट चाहिँ तपाईँको यही एरिया हो बोटिङ गरेको। यहाँदेखि घुमेर यो सबै एरिया चाहिँ तपाईँको टिकट 100 रुपियाँ लाग्ने रहेछ। मजाले तपाईँको यहाँ विद्युत जडान जेन्डरबाट चाहिँ स्पिड बोट सञ्चालन हुँदो रहेछ। यो एरियामा यी मेसिनबाट चल्ने बोट। पिङमा फोटो खिच्ने यो जामुनखाडी लेखेको लभ पर I love जामुनखाडी लेखिरहेको छ। यो पर सबै निःशुल्क रहेको छ। यो टाइगरलाई हेर्नुहोस् ल, चितुवा।
धमिराले यस्तो बनाउँछ घर होइन, कस्तो मजाको बिल्डिङ हेर्नुहोस् त ल।
के भन्छ माल पढेको छु नि मैले।
धमिरा।
धमिराले यस्तो गुण लगाएको छ नि यो काठ खाँदैछ।
आइसकेको
यो स्थानमा चाहिँ यसको चिडियाघर रहेको छ। अब हामी चिडियाघरतिर जाँदैछौँ होइन। के के छ यहाँ जन्तुहरू हामी भिडियोमा राख्ने कोसिस गर्नेछौँ। निरन्तर मोहिनी भ्लगमा रहिरहनु होला। आज जामुनखाडीको सम्पूर्ण जानकारी दिने कोसिस गरेको छु। भिडियो कस्तो लागिरहेको छ, कहाँबाट हेर्नुहुन्छ, यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित हुनेछु। मोहिनी भ्लगमा जोडेर ट्राभलको भ्लगहरू हेर्न सक्नुहुनेछ साथीहरू। कस्तो रहेछ त जामुनखाडी? राम्रो लाग्यो? अब हामी चिडियाखानातिर जान्छौँ। यता पर शिवजीको मूर्ति बनेको एरिया छ, निर्माण हुँदो रहेछ। त्यो बाँकीसम्म पर शिवको मूर्ति अब निर्माण हुँदैछ त्यहाँ। साथीहरू अब यो एरियामा देखिसकेको छ नि, यो परसम्म चिडियाघर चाहिँ यतापट्टि रहेछ। यो ठुलो काठको पुलबाट चाहिँ अब हामी उता लागेपछि चिडियाघरतिर लाग्दैछौँ। त माछा पालेको छ हौ, यहाँ माछा पनि रहेछ परको एरिया। ल यो स्थानमा चाहिँ कालो भालुले मुन्टो मात्रै हल्लाइरहेको छ, गर्मीमा होला कालो भालु। यो खरा आयो। हेलो,
खै यसको टाउको चाहिँ
उता कता होला नि।
पर खला जोडियो हामीले मिल्ने खालको छ हौ। हाम्रो सन्तेको हात जस्तो।
हात त ठ्याक्कै हेर्नु न मान्छे जस्तो सुक्दै पनि छ।
हात कति राम्रो, हात तान्ने जिस्क्यो। अब
हिंसाको नि
आँखा कति राम्रो हो।
झरिसकेको रहेछ। कृष्णजीको वाहन कुमारको।
ठोटरी कछुवा सानो ठुलो छ यहाँ ठोटरीलो। साथीहरू यो चाहिँ देखेको चिडियाखाना, दुईपट्टि रहेको चिडियाखाना चाहिँ हामीले हेरिसकेको छौँ। यहाँ के के जनावर रहेछ हामीले भिडियोमा राखेको छौँ होइन। अब अगाडि हामी झोलुङ्गे पुल हुँदै बोटिङ गर्ने एरियाबाट उता जानेछौँ। अब चाहिँ झोलुङ्गे पुलतिर लागिरहेछ। यो झोलुङ्गे पुलको दृश्य। हलाउनु हुँदैन, गइन्छ है। साथीहरू आजको भिडियो कस्तो लागिरहेको छ? मैले यो झापा जिल्लामा रहेको जामुनखाडी सिमसारको सम्पूर्ण जानकारी दिइरहेको छु होइन। यसरी नै निरन्तर मोहिनी भ्लगमा जोडिएर हजुरले ट्राभलिङ भ्लगहरू हेर्न सक्नुहुनेछ। कहाँबाट हेर्नुहुन्छ, हजुरहरूको गाउँघरमा धार्मिक पर्यटक स्थलहरू छन् भने पनि कमेन्ट छोड्दै गर्नुहोला। म घुम्दै फिर्दै आएर हजुरहरूको गाउँघरको भिडियो पनि म राख्नेछु। सबै निःशुल्क रहेको छ। यतातिर खेल्ने पिङहरू यो एरियामा देखेको, फोटो खिच्ने यो एरिया भने अब यहाँ तपाईँको जिमको उयोहरू बनाइएको रहेछ यो स्थान। यो साइडमा देख्नुहुन्छ नि। साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ जानकारी दिने मैले कोसिस गरेको छु। निरन्तर यो झापा जिल्लामा रहेको जामुनखाडी सामुदायिक उपभोक्ता समितिको सम्पूर्ण मैले भिडियो राखेको छु। यस्तै नै म नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीपूर्वक भिडियो लिएर म सधैँ उपस्थित हुनेछु। देश विदेशमा हुनेले मोहिनी भ्लगलाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।